नेता भनेको देशलाई नेतृत्व गर्ने राजनेता हुनु पर्यो, नेता मात्रै होइन राजनेता हुनु पर्यो। कुकुर र म उस्तै उस्तै हो भने हो नि, होइन हो कि भन्नु त?
हो, आर्जु राणाले
कसले भने? आर्जु राणाले। अनि तपाईँ कुकुरलाई परराष्ट्र बनाउने, अनि तपाईँ त राम्रो सुझाव, परराष्ट्र मन्त्री त कुकुर। अब यो कुकुर र म उस्तै उस्तै हो भन्ने थर थर कारेर पिसाबै फेरिनु होला हौ तिमीले त।
त्यो गइसकेको नगर्नु न, अहिले उपचारको लागि हङकङ जानु भएको छ अहिले।
किन नगर्ने, किन नगर्ने?
उहाँको स्वास्थ्य लाभ कामना गर्छौँ हामी यहीँबाट, आर्जु देवा राणाको, आर्जु देवा राणा र शेरबहादुर देवाको स्वास्थ्य लाभ कामना गर्छौँ हामी।
40 अरब कसको कसको होइन, म त के किन उहाँको स्वास्थ्य लाभको कामना गर्ने,
नगर्ने मानवता भन्ने छैन तपाईँसँग?
किन गर्ने?
छैन मानवता, राक्षसी स्वभाव।
यस्तालाई त यहाँ उतै बस्नु के, उतै यता कामै छैन, सेर यहाँ किन आउनु?
किन उता बस्ने? देश लुटेका हुन् भने त सजाय पाउनु पऱ्यो होला नि त। यदि लुटेका हुन् भने चाहिँ
पर्दैन हजुर, ए सर पर्दैन। कि ल्याएर चाहिँ पर्दैन।
ए सजाय भोग्नु पर्ने। पक्राउ पुर्जी जारी भइसकेको छ डाक्टर साहब।
त्यो पक्राउ पुर्जी नै होइन हजुर, त्यो यसो छलथाम गर्ने, त्यस्तो पुर्जीले त्यो पक्राउ हुँदैन शेरबहादुर देउवा।
के हो त्यो पुर्जी चाहिँ कस्तो हुनुपर्छ त्यही त।
उसले आएर मेरो सम्पत्ति यस्तो यस्तो हो भन्ने एउटा चिठी हो, त्यो पक्राउ सर्क्राउ केही हुँदैन। खोइ त अनि केपी शर्मा ओली पक्राउ पऱ्यो भने त गयो त बाटा।
अहिले उपचारमा हुनुहुन्छ अहिले केपी ओली, त्यो पित्त थैलीको अपरेसन रहेछ नि त।
को के को उपचार? केही तातो साह्रो केही बिग्रिएको छैन, त्यो नाटक मात्रै, केही पनि भएको छैन।
सकिसक्यो सकिसक्यो उहाँको उपचार। नाटक खुद पित्त थैलीमा मतलब पत्थरी परेको त्यो भिडियो राधिका शाक्य मिस म्यामबाट चाहिँ आइरहन्छ, त्यो आइरहेको छ भने भन्नु
ए सर तपाईँलाई म एउटा कुरो भनौँ, गरिब चाहिँ हतकडी लाएर जेलमा हुन्छ, नेता चाहिँ रेलमा चढेर अस्पतालमा हुन्छ, यस्तो नि कानुन हुन्छ यो नेपालको। त्यसै भएर यो कानुन हतकडी लाउनु हुँदैन होइन। हतकडी यो पुलिसले चाहिँ जसलाई पनि खप्पै हतकडी लगाइदिइहाल्छ के, यो यसमा मेरो चित्त बुझाइ छैन होइन। कानुनले नियमले त्यो जसलाई पनि हतकडी लगाइदिइहाल्ने।
जसलाई पनि कहाँ लगाएको छ? तपाईँलाई लगाएको छ?
मलाई त सकाइ लाउनु, किन लाउने मलाई?
अनि हो तपाईँले अपराध गर्नुहुन्न, लगाएको छैन।
होइन होइन नि हजुर, होइन नि, अपराध पनि किसिम किसिमको हुन्छ नि।
अपराध गर्नेहरूलाई तपाईँले किन अपराध गर्ने पक्ष तपाईँ बोल्दै हुनुहुन्छ अहिले? अपराध गर्नेलाई तपाईँले किन बचाउ गर्न खोज्दै हुनुहुन्छ?
ए तपाईँ बुझ्नुहुन्न सर, यहाँ रक्सी खाने मान्छेलाई पनि हतकडी लाएर लगिहाल्छ, रक्सी खाएर माते हुन्छ हतकडी लाएर लाने। यो कानुन त मान्छेको मानव अधिकार विरुद्ध हुन्छ। तपाईँ चोरी गर्यो होइन, उसलाई हतकडी लगाइदिइहाल्ने, रक्सी खाएर मातेको छ हतकडी लगाएर भ्यानमा हाल्छ, त्यस्तो गर्न मिल्छ? त्यो मानव अधिकारको विरुद्ध छ।
रक्सी अनि त्यो रक्सी किन खाने त्यसो भए?
ज्यान मार्यो भने रक्सी किन नखाने?
रक्सी किन खाने? अनि रक्सी खाएर जे पाए त्यही नबोल्ने त भए हुन्थ्यो नि त।
रक्सी तपाईँलाई थाहा छ किन बालेन भेट्नु जरुरत पनि छैन।
रक्सी खाएर झगडा बिचौलियालाई बालेनले भेट्दैन।
किन भेट्नु, अर्थ के छ भेट्नु?
रातो कार्पेटमा किन हिँडेको बालेन?
के किन हिँड्नु चाहिँ किन?
सम्मान त ग्रहण गर्नु पर्थ्यो नि।
त्यो रातो कार्पेट किन बिछ्या? त्यो त्यहाँ स्वार्थ छ,
ए रातो कार्पेट बिछ्यौरीले जाल फ्याँकेको हो त्यो।
जालो त किन हिँड्छ ऊ? ऊ धेरै बाठो मान्छे हो, ऊ प्रचण्ड होइन, माधव होइन, भारतीय दलाल होइन नि। अब अमेरिकाको दलाल भनेर भन्छन् अहिले मान्छेले, टिओबी भने पनि सिओबी भने पनि अमेरिकाको दलाल भने पनि उसले त यो जुन त्यो एसपिपीको बारेमा होइन सम्झौता नगर्ने भनेर आयो त होइन, आयो नि होइन।
आयो एसपिपी खारेज खारेज।
मैले भने होइन, मैले भने नि के भने थाहा छ, यो देशको माया 36 वर्षको युवालाई हुन्छ कि 75 वर्षको जाने बेलाको मान्छेलाई हुन्छ? गर्दनै मालाले आँखा पुरिसक्यो सक्यो, अनि फेरि अझै गर्दन थाप्दैछ आफ्नै पैसाले, फेरि जनता मारे पैसाले,
ए आफ्नै पैसाले माला किन्दैछ, आफ्नै माला, आफूले लगाउने माला
आफ्नै पैसाले माला किन्थे यी चोरहरू, आफ्नै पैसाले माला किन्थे। मान्छे मै हो हजुर,
कार्यकर्ताले लगाइदिँदैनन्
कहाँ लाउँछ? कार्यकर्तालाई पैसा दिन्छ माला किन्नलाई, अनि माला किन्न गर्दन यसै थाप्ने, अझ आफै गर्दन थाप्ने।
आफै।
यस्ता चोरहरू, अनि यस्तो चोरले देश बनाउँछ?
होइन एउटा त्यसो भए तपाईँले वृद्धहरूलाई देशको माया हुँदैन भन्नुभयो होइन?
उसलाई के माया छ?
तपाईँलाई देशको माया छैन, तपाईँ त वृद्ध हुनुभयो।
म वृद्ध होइन हजुर,
60 वर्ष पुगिसक्नु भयो तपाईँ डाक्टर साहब, तपाईँ 60 वर्ष पुगिसक्नु भयो।
I am 60 years young man.
68, तपाईँ 68 वर्ष हुनुभयो।
Years 60 years young man,
ए तपाईँ 8 68 68
60 वर्षको युवा हो म, बुझ्नुभयो?
6 ए 68
मेरो शरीरमा केही रोग छैन। म 60 वर्षको भएँ म अझै पनि होइन, म जे पनि गर्न सक्छु, जस्तो छ नि कुरा गर्न सक्छु होइन।
60 कि 68?
म कुट्न सक्दिनँ, म मेरो त्यो नैतिकताले दिँदैन।
नैतिकताले मतलब
तपाईँलाई नराम्रो बोल्न सक्दिनँ म, मेरो नैतिकताले दिँदैन।
कुट्न सक्नु।
आम नेपाली दाजुभाइलाई नराम्रो बोल्न सक्दिनँ म, हृदयदेखि नमन भन्छु, सलाम भन्छु, होइन? म नराम्रो बोल्न सक्दिनँ, किनकि
तर त्यसो भए वृद्धहरूले देशको माया छैन भन्ने कुरालाई स्पष्ट पार्नुहोस् न आज।
होइन, जस्तो केपी शर्मालाई त्यसको माया छ,
किन छैन माया? केपी शर्मा ओलीलाई पो थिएन होला त, अरूसँग अरूलाई छैन?
उनले त 75 वर्षको
73 वर्षको मेरो हजुरबाले देशको माया छ त, हजुर नाति भोट केमा हाल्ने भनेर सोध्नुहुन्छ मलाई।
तपाईँको ए सुन्नुहोस्, त्यो के हो थाहा छ? उहाँको देशप्रतिको माया चाहिँ गहिरो माया हो, उहाँ चाहिँ जनता हो नि। यो देशको माया जनतालाई छ, नेतालाई छैन।
अनि नेता चाहिँ जनता होइन त, नेता पनि त नागरिक त, अनि नागरिक त हो नि।
नेता जनता होइन नि। तपाईँलाई थाहा छ यहाँ 1500 भन्दा बेसी त भारतको कुकुरलाई दिने दानाको बिस्कुट किन्ने पैसाको तलब भत्ता खान्छ,
बुझ्दैन एकचोटि फेरि भन्नु त।
1500 भन्दा बेसी होइन। अझ 7000 भन्ने कुरो सुनेको छु मैले। भारतीय दलालहरू हुन्,
के गरे दलालले, के गरे?
भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने, अनि राति राति गएर अमेरिकाको एमएससीसँग गएर हजुर भनेर बोरा थापेर पैसा ल्याएर चुनाव जित्ने, भारतीय एमएससीमा गएर बोरा थापेर हजुर भनेर पैसा ल्याएर चुनाव जित्ने गद्दारहरू हुन्।
कलो
यो अहिले पछि पो अलि राम्रो भएको हो। पहिला त भारतबाट यहाँ मिटिङमा बस्न सचिव लेभलको मान्छे आउँथ्यो हजुर यहाँ।
भारतबाट सजिलो मान्छे आउँथ्यो।
हो नि, यो राजाहरूलाई पढाएको बङ्गाली, बङ्गलादेशबाट टिचरहरू आउँथ्यो, बङ्गाली टिचर इङ्ग्लिस पढाउनलाई हजुर।
एउटा कुरा नि, बालेन सरकारको यो कामलाई मान्छेले चाहिँ छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने किसिमले हेरेका छन् मान्छेले। तपाईँले कसरी हेर्नु भएको
होइन, छिटो गर्नु पऱ्यो, बरु सरकार ढलोस् न, के छ, सक्ने पार उनले ढाले हुन्छ नि। यो चुनिएको सरकार हो, कुनै माइकलाले केही गर्न सक्दैन। जनताबाट चुनिएको सरकार हो, कुनै माइकलाले केही गर्न सक्दैन। अब त घोसे मुन्टो लाउने हिँड्ने। अब त्यो विद्यार्थीहरू अलिअलि माइती घरमा उफ्रिन्छ, फुर्ती पारेर पैसा दिएको हुन्छ, त्यही पैसा खाइदिन्छ, उफ्रिन्छ। यहाँ विद्यार्थी सङ्गठन किन चाहिने?
ए विद्यार्थी सङ्गठन चाहिँदैन, राजनीतिको प्रेरणा उत्पादन गर्ने ठाउँ भनिन्छ त।
चाहिँदैन। तपाईँलाई त्यस्ता मुजी ठेट्नलाई थाहा छ के हो भनेर हामीलाई सोध्नुहोस् न।
तपाईँ फोहोर बोल्नु फेरि डाक्टर साहब, तपाईँ फोहोर बोलिहाल्नुभयो त अब के गर्ने?
तपाईँ म मेरो कुरा सुन्नुहोस् पहिला। तपाईँ यी ठेट्नलाई थाहा छ, त्यसले के पढेको त्यो विद्यार्थीले मलाई भन्नुहोस् त। इङ्ग्लिस पढेको हो, इङ्ग्लिस तपाईँले नेपालको अस्तित्व थाहा छ के हो भनेर? के हो? बाउ उहाँ तपाईँको 30 रुपियाँमा गोलभेडा बेच्छ, छोरो यहाँ 120 रुपियाँ किलो आएर किनेर खान्छ। के हो यो? त्यही हो विद्यार्थी। अनि इङ्ग्लिसमा कुरा गरेर होइन, अनि बाउलाई सुड्डो भन्ने यही हो पढेको है, ड्याड भन्ने सुड्डो भन्ने यही हो पढाइ, पढाइ यही हो, यस्तो पढाइ।
ड्याड भन्ने ड्याड। तर त्यो राजनीति
सुन्नु नि त, मेरो कुरा बुझ्नु ल।
नगर्ने विद्यार्थीले।
यो सबै राजनीतिमा आएका केही नेता, सबै होइन, केपी शर्मा ओली विद्यार्थीको राजनीति गरेर आएको होइन नि, बुझ्नुभयो? यी म राजनीति विद्यार्थीको राजनीति गरेर आएको होइन नि। तपाईँ विद्यार्थीले के
तर गगन थापा चाहिँ विद्यार्थी राजनीति गरेर आउनु भएको हो।
कुरा त बुझ्नुहोस्, कुरा बुझेर अरूलाई सोधे जस्तो प्रश्न मलाई नसोध्नुहोस्, बुझ्नुभयो?
तर तपाईँले दिएको जवाब त दिनु पऱ्यो नि मैले सोधेको प्रश्न।
तपाईँले दिने कि जवाब मैले दिने? जवाब त मैले दिने हो नि।
तपाईँले मलाई भन्नुभयो नि त कसरी बनाएको छन् विद्यार्थीको नेता भनेपछि गगन थापा बन्नु भएको छ नि त।
मेरो कुरा बुझ्नु न, मेरो कुरा बुझ्नु न। त्यही भएर बाख्रा चोरे, त्यही भएर बाख्रा चोरे, त्यो सेन्स छैन नि त।
ए
नेता भनेको देशलाई नेतृत्व गर्ने राजनेता हुनु पर्यो, नेता मात्रै होइन राजनेता हुनु पर्यो। अब तपाईँलाई म विद्यार्थी सङ्गठन चाहिन्छ कि चाहिँदैन भनेर भन्ने बारेमा कुरा गरौँ है।
ल
विद्यार्थीको सङ्गठन चाहियो, आवश्यक छ,
चाहियो।
तर यिनै विद्यार्थीका नेताहरूले नै 2017 सालमा आन्दोलन गरेको थियो किर्तिपुरमा, त्यो इतिहास भनेको है फेरि है, आन्दोलन गरेर नै आज यो चाहिँ यो स्थिति आएको। बालेन पनि हिजो माओवादीकै सदस्य हो, यो हर्क साम्पाङ पनि माओवादीकै सदस्य हुन् विद्यार्थीमा होइन। अब विद्यार्थीको नेता चाहिन्छ क्या? कस्तो नेता चाहियो भने विद्यार्थीको, जस्तो बेलायतमा विद्यार्थीको सङ्गठन छ, उसले सामाजिक सुधार गर्छ, जनताका जनजीविकाको सवालमा सिधा सरकारसँग बोल्छ, दलको झन्डा लिएर यो तपाईँको यो भिरगुरी मण्डलको कलेजमा खुकुरी लिएर बस्दैन, दलको झन्डा उचाल्दैन, बुझ्नुभयो? ऊ सिधा राज्यसँग टक्कर गर्छ, यो जनतालाई यस्तो चाहियो, सामाजिक सुधार यस्तो किसिमले गर्नु पर्यो होइन भनेर ऊ सिधा सरकारसँग टेबल टक गर्छ, तर दलसँग गर्दैन। यहाँ त दलको झोले बनेर खुकुरी किताब बोक्ने, ब्यागमा खुकुरी बोक्ने पेस्तोलै हान्यो यहाँ विद्यार्थीले।
है। अनि त्यस्तो विद्यार्थी सङ्गठन होइन।
खुकुरी बराबर टाउकोमा हाना हान, सोभियोको चुनावमा हेर्नु त लफडा।
टाउको हानाहान एउटा विद्यार्थी एउटा आफ्नै आफ्नै मान्छे उठिरहेछ, त्यो खुकुरी हानाहान टाउको काटेको छ, यस्तो विद्यार्थी सङ्गठन होइन। नैतिकवान, सिधा राज्यसँग टेबल टक गर्न सक्ने जस्तो बेलायतको जस्तो विद्यार्थी सङ्गठन चाहियो।
अनि खारेज गर्नुभन्दा यदि बिग्रिएको छ भने सुधार्नु पो हितकर होला नि त डाक्टर साहब।
यो यस्तो अब मैले भने नि त यसरी सुधार गर्नु पर्यो होइन।
सुध्रेर त मान्छे त्यही त हो नि त। तपाईँले जे भने पनि किताब बोक्ने ब्यागमा चाहिँ पिस्तोल बोक्नु हुँदैन, खुकुरी बोक्नु हुँदैन, यिनीहरूले बोके यी नेताहरूले भनेर तपाईँले भन्दै गर्दा त्यो जायज देखिन्छ, तर सुध्रिने चाहिँ सरकार देखिन्छ त।
यो नेपाली सुन्नु नि, नेपाल अनि विद्यार्थीको काम के पढ्ने हो नि।
ताला लगाउने काम गर्नुभएको छ उहाँले।
अब विद्यार्थी भएर ताला लगाउन जान्छ।
जेएनजी आन्दोलनको बेला चाहिँ खोइ चुइक्क बोल्नु भएन जेएनजी मर्दाखेरि।
तपाईँ हेर्नु सुन्नु न है, यिनैले गरेको आन्दोलनै शेरबहादुर देउवालाई कसले बाक्सिङ हानेको?
कसले हाने भ्याक्सिन?
नेपाली काङ्ग्रेसको कार्यकर्ताले हाने।
तपाईँसँग प्रमाण छ?
प्रमाण आन्दोलनको प्रमाण हुन्छ भाइ, त्यही आन्दोलन प्रमाण हो। कस्तो कुरो गरेर
प्रमाण
आन्दोलनमा गोली हान्ने प्रमाण हुन्छ? पुलिसले गोली हान्ने थाहा छ नि, थाहा छ त।
थाहा छ।
ती 19 जना बच्चा मरे निधारमा, सुन्नु न,
अनि ठिक छ, होइन, शेरबहादुर देउवालाई झापड हानेको हो, दुर्व्यवहार गरेको हो, कुटपिट गरेको हो कार्य केही व्यक्तिहरूले युवाले गरेका देखिन्थे भिडियोमा। ती युवा काङ्ग्रेसका थिए भनेर तपाईँले कसरी भन्दै हुनुहुन्छ? मलाई त्यो जवाफ दिनुहोस् न।
संसदले भने
को सांसदले?
अब को किन कहाँ भनेर चाहिँ नसोध्नु होइन।
किन थाहा छैन?
यो कुकुर र म उस्तै उस्तै हो भने हो नि, होइन हो कि भन्नु त?
हो, आर्जु राणाले
कसले भने? आर्जु राणाले। अनि तपाईँ कुकुरलाई परराष्ट्र बनाउने, अनि तपाईँले राम्रो सुझाव, परराष्ट्र मन्त्री त कुकुर। अब यो कुकुर र म उस्तै उस्तै हो भन्ने थर थर कारेर पिसाबै फेरिनु होला हौ तिनले त।
त्यो गइसकेको कुरो नगर्नु न। अहिले उपचारको लागि हङकङ जानु भएको छ अहिले।
किन नगर्ने, किन नगर्ने?
उहाँको स्वास्थ्य लाभ कामना गर्छौँ हामी यहीँबाट।
40 अरब कसको कसको
आर्जु देउवा राणाको, आर्जु देउवा राणा र शेरबहादुर देउवाको स्वास्थ्य लाभ कामना गर्छौँ हामी।
होइन। म त के किन उहाँको स्वास्थ्य लाभको कामना गर्ने,
नगर्ने मानवता भन्ने छैन तपाईँसँग?
किन गर्ने?
छैन मानवता, राक्षसी स्वभाव।
यस्तालाई त यहाँ उतै बस्नु के, उतै यता यता कामै छैन, सेर यहाँ किन आउनु?
किन उता बस्ने? देश लुटेका हुन् भने त सजाय पाउनु पऱ्यो होला नि त। यदि लुटेका हुन् भने चाहिँ
पर्दैन सर, ए सर पर्दैन। कि ल्याएर चाहिँ पर्दैन।
ए सजाय भोग्नु पर्ने? पक्राउ पुर्जी जारी भइसकेको छ डाक्टर साहब।
त्यो पक्राउ पुर्जी नै होइन हजुर, त्यो यसो छलछाम गर्ने त्यस्तो पुर्जीले त्यो पक्राउ हुँदैन शेरबहादुर देउपा।
के हो त्यो पुर्जी चाहिँ कस्तो हुनुपर्छ त्यही त।
उसले आएर मेरो सम्पत्ति यस्तो यस्तो हो भन्ने एउटा चिठी हो, त्यो पक्राउ सर्राउ केही हुँदैन। खोइ त अनि केपी शर्मा ओली पक्राउ पऱ्यो भने त गयो त बात।
अहिले उपचारमा हुनुहुन्छ अहिले केपी ओली।
को के को उपचार?
त्यो पित्त थैलीको अपरेसन रहेछ नि त।
केही तातो सानो केही बिग्रिएको छैन, त्यो नाटक मात्रै केही पनि भएको छैन।
सकिसक्यो उहाँको उपचार। नाटक खुद पित्त थैलीमा मतलब पत्थरी परेको त्यो भिडियो राधिका शाक्य मिस म्यामबाट चाहिँ आइरहन्छ, त्यो आइरहेको छ भने भन्नुहोस्।
ए सर तपाईँलाई म एउटा कुरो भनौँ, गरिब चाहिँ हतकडी लाएर जेलमा हुन्छ, नेता चाहिँ रेलमा चढेर अस्पतालमा हुन्छ, यस्तो नि कानुन हुन्छ यो नेपालको। त्यसै भएर यो कानुन हतकडी लाउनु हुँदैन होइन। हतकडी यो पुलिसले चाहिँ जसलाई पनि खप्पै हतकडी लगाइदिइहाल्छ के, यो यसमा मेरो चित्त बुझाइ छैन होइन। कानुनले नियमले त्यो जसलाई पनि हतकडी लगाइदिइहाल्ने।
जसलाई पनि कहाँ लगाएको छ? तपाईँलाई लगाएको छ?
मलाई त सकाइ लाउनु, किन लाउने मलाई?
अनि हो, तपाईँले अपराध गर्नुहुन्न, लगाएको छैन।
होइन होइन नि हजुर, होइन नि, अपराध पनि किसिम किसिमको हुन्छ नि।
अपराध गर्नेहरूलाई तपाईँले किन अपराध गर्ने पक्ष तपाईँ बोल्दै हुनुहुन्छ अहिले? अपराध गर्नेलाई तपाईँले किन बचाउ गर्न खोज्दै हुनुहुन्छ?
ए तपाईँ बुझ्नुहुन्न सर, यहाँ रक्सी खाने मान्छेलाई पनि हतकडी लाएर लगिहाल्छ, रक्सी खाएर माते हुन्छ हतकडी लाएर लाने। यो कानुनभन्दा मान्छेको मानव अधिकार विरुद्ध हुन्छ। तपाईँ चोरी गर्यो होइन, उसलाई हतकडी लगाइदिइहाल्ने, रक्सी खाएर मातेको छ हतकडी लगाएर भ्यानमा हाल्छ, त्यस्तो गर्न मिल्छ? त्यो मानव अधिकारको विरुद्ध छ।
रक्सी अनि त्यसो रक्सी किन खाने त्यसो भए?
ज्यान मार्यो भने रक्सी किन नखाने?
रक्सी किन खाने? अनि रक्सी खाएर जे पाए त्यही नबोल्ने त भए हुन्थ्यो नि त।
रक्सी तपाईँलाई थाहा छ,
रक्सी खाएर झगडा फैलाएपछि, झगडा गरेपछि प्रहरीले हत्केट लाउँछ त के फुलमालाले स्वागत गर्छ डाक्टर साहब?
तपाईँ बाहुन हो, बाहुनको छोरो हो, मेरो कुरा बुझ्नुहोस् तपाईँ, होइन तपाईँ मेरो कुरा बुझ्नु न, तपाईँ जैसी जान्छ, जैसी तपाईँ जैसी हो कि जैसी होइन, तपाईँ जैसी हो होइन।
म कुरा सोधेको, जातको कुरा गर्दैन म अहिले, जातको कुरा गर्न चाहन्न म मान्छे हो। म मान्छे हो, म पुरुष हो, पुरुष।
त्यो जैसीले चाहिँ कस्तो कुरा गर्छ भने भाका मिलाएर कुरा गर्छ। तपाईँको छोको सरादी गर्ने बाहुनले खाँदैन होइन। तपाईँको क्लस्टर छुट्टिनु पऱ्यो भनेर म आन्दोलन गरिराखेको छु, म जेल परेको परेको छु, तपाईँको क्लस्टर छुट्टिनु पऱ्यो भनेको छु। तपाईँ सप्ताह लाएर होइन कृष्ण कृष्ण राधे राधे भनेर बेपत्ता ओठा लाली ल्याएर आमा दिदी भनी नाचे नाचे छन्। म चाहिँ तपाईँको अधिकार खोजिरहेको छु कि हजुर, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संविधान होइन। तपाईँले छोको सरदे गर्ने बाहुनले खाँदैन नि, अनि यस्तो विभेद हुन्छ?
गलत भयो, गलत भयो होइन त?
हो, मेरो भनाइ त्यो हो क्या, तपाईँको क्लस्टर छुट्टिनु पऱ्यो क्या।
क्लस्टरको लागि तपाईँको सङ्घर्ष आन्दोलन सफल भयो अहिले?
मेरो हुँदैछ हजुर, अहिले आउँदैछन्, अहिले आउँदैछन्, अहिले आउँदैछन्, सुन्नुहोस् नि, आउँदैछन्, अब बल्ल बुझ्दैछन्।
व्यवस्थाहरू
15 वर्ष म लगालग यो युट्युबमा, यो च्यानलमा, राष्ट्रिय च्यानलमा बोलेको बोलै, अब अहिले ओहो हो र चाहिँ यहाँ मसँग कमेन्ट हेर्नुहुन्छ, यी छन् मसँग।
तपाईँलाई समर्थन गर्नेहरूको,
तपाईँ लाखौँमा छन्, लाखौँमा लाखौँमा। अहिले त आदिवासीहरू पनि होइन, हामी त मूलवासी पो रहेछौँ भनेर लाखौँमा आउँदैछन् मसँग। यी मसँग यहाँ तपाईँको दिनमा 100 200 100 200 त तपाईँको फ्रेन्ड रिक्वेस्ट आउँछ मलाई।
तपाईँले उठाएको मुद्दा जनतालाई चाहिँ मन पर्यो।
हो हो, मूलवासी सबै के हामी सबै, कसैलाई जातका कुरा नगरिकन होइन, धर्मको कुरा नगरिकन होइन, यो धर्मको नाउँमा ठगेर खाने काम गर्नु भएन कि हजुर। धर्म गरेन के पशुपतिको मन्दिरले पैसा मागेको छ? छैन नि। होइन, यहाँ विभेदका कुरा छ क्या। यहाँ तपाईँको नेपालमा राजनीतिक सही ट्र्याकमा नजाउन्जेल यस्तै हुन्छ। राजनीतिक सही ट्र्याकमा गइसकेपछि एउटा कारण बन्छ, त्यहाँबाट चाहिँ संविधान बन्छ कि हजुर। यो संविधान संशोधन हुनु पर्यो।
अनि अहिले सडकमा युवाहरू प्रधानमन्त्री र अन्य मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भइसकेपछि विरोध स्वरूप माइतीघर मण्डलामा प्रदर्शनको लागि आएका छन् विद्यार्थी नेताहरू र रक्षा बम जो जेनजीको अगुवा हुनुहुन्छ र उहाँलाई सञ्चार माध्यमहरूले निकै नै समाचारको माध्यम समाचार बनाउनुहुन्छ कि उहाँले लेखेको स्ट्याटसले समाचार बन्छ कि। प्रधानमन्त्रीको बोली सुनिएन नि, कि नबोली नबोली प्रधानमन्त्रीले के गर्दै डाक्टर साहब, गर्दै चाहिँ के हो?
कसले
बालेन शाहले, तपाईँको भतिजले।
होइन, यो बिचौलियालाई किन भेट्ने भने
अनि भेट्ने भने होइन कि मैले नबोली नबोली के गर्दैछन् बालेन,
देशमा कायापलट गर्दैछ,
के को कायापलट? खै बोल्नु त पर्दैन, जनतासँग सम्बोधन गर्नु पर्दैन, जनतालाई यसो गर्दैछु त भन्नु पर्यो नि, के गर्दैछन् थाहा त हुनु पर्यो नि हामीलाई।
पर्दैन, त्यो त नीतिमा आउँछ नि,
ए काममा देखिने हो त्यसो भए, उनी त्यसै बोल्दैनन्, काम बोल्छ त्यसो भए।
काममा देखिनु पर्यो नि।
ए काम बोल्ने हो त्यसो भए।
बोलेर के हुन्छ, काम बोल्ने हो,
एकछिन नबोल्ने, 21 दिन भइसक्यो आज।
किन बोल्नु पर्यो? 100 दिनपछि बोल्ला नि त,
तर हनीमुन पिरियड नमनाउने भन्नुहुन्छ रविजीले चाहिँ, हनीमुन पिरियड चाहिँदैन हामीलाई, हामी त सुरुदेखि गर्छौँ भन्नुहुन्छ, 100 दिन पर्खिने भन्नुहुन्छ नि त उहाँले।
ठिक छ त। अब तपाईँको 100 दिनसम्म त काम गर्ने, अब भर्खर गएको 20 दिन भयो, 20 दिनमै 15वटा काम गरिसक्यो है। अब अहिले तपाईँ त्यहाँ म फोन नम्बर पहिले यो चोरहरूले फोन नम्बर दिन्थ्यो, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सबै फोन नम्बर छ, ट्याक ट्याक फोन उठाउँछ, आउनुहोस् भनेर बोलाउँछ। यो चोरहरूले बोलाउँथ्यो,
तपाईँले फोन गर्नुभएको छ, फोन उठाउँछ उठाउँदैन, म त विचार गरेको छैन है।
गरेको छ मैले। सोनी मगरलाई पनि फोन गरेँ मैले अहिले भर्खरै, अहिले भर्खर रन्जु दर्शनलाई मैले फोन गरेको, सिंहदरबारमा आउनुहोस् भनेर भन्नुभएको छ।
ए उठाउनुभयो उहाँको, कसले, उहाँले कि उहाँको सचिवालयले?
हेर्नुहोस् कस्तो राम्रो
ए उहाँको फोन नम्बर सार्वजनिक, उहाँको फोन नम्बर सार्वजनिक, जनताले जुनसुकैलाई कल गर्न सक्ने
रन्जु दर्शनले। हो, अनि पो जनता खुसी हुन्छ।
भनेपछि नयाँ सरकारले राम्रो ट्र्याकमा जाँदैछ डाक्टर साहब, नयाँ ट्र्याकमा जाँदैछ, राम्रो ट्र्याकमा जाँदैछ।
हो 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 नि, हो नि, हो नि। अब हिजो केही नगरेको अहिले त अलिकति गरेर हामी त खुसी।
ए अलिक त गरेका हुन् त्यसो भए, अलिक त गरेका हुन्, धेरै गरेका छैनन्, धेरै गरेका छैनन्।
सुरुवात गरेको छ नि। यो त नीति नियम बन्नु पऱ्यो नि हजुर। नीति नियम नबनिकन त्यत्तिकै झोला हालेर कसैलाई यो खप्पै दिने हो र? नीतिले दिन्छ, नियमले दिन्छ, प्रविधिले दिन्छ।
अनि जेनजी आन्दोलनपछि विशेष परिस्थितिमा भाग्यले र जनताको साथले मन्त्री भएका राजीनामा दिएर कुद्दै कुद्दै जनतासँग फेरि भोट माग्दै दिए दियो नदिए नदेऊ भनेका महावीर पुनले चुनाव जितेर आउनुभयो। हिजो मात्रै उहाँले 560वटा किताब बेच्नुभयो। कुल मिलाके उहाँले 12 करोड किताबबाट आम्दानी गर्नुभएको छ। यो आम्दानी केवल देशको लागि हो, उहाँको लागि होइन।
वा
एकछिन अब उहाँसँगै किताब किनेर फोटो खिच्न खोजेका युवालाई उहाँले धकेल्नुभयो क्या। तपाईँलाई म भिडियो देखाइन्छु अहिले। त्यो किन गर्नुभयो यस्तो? र धकेल्नुभयो र अर्की युवतीले, उहाँको ग्राहकले भनौँ जनताले किताब किनेपछि उहाँसँग फोटो खिच्दा उहाँ मुस्कुराउँदै फोटो खिच्नुभयो। उक्त युवतीसँग चाहिँ उहाँसँग फोटो खिच्न खोजेको युवकसँग फेरि उहाँ तर्किनुभयो, रिसाउनुभयो, धकेल्नुभयो हातले। कतिन्जेल माफ गरिदिने जनताले? के हो, मातिएका हुन् महावीर पुन, उन्माद भयो?
सुन्नुहोस्, मान्छेको यो दिमाग हेड भनेको टाउको हो नि, इङ्ग्लिसमा हेड भन्छ नि, यहाँ चाहिँ यसले खटाउँछ, यसले खटाउने हो। यो प्रधानमन्त्री हो शिर
हो ठिक छ,
है, आँखा बुझ्नुभयो भने बुझ्नुभयो नि होइन?
बुझेँ।
अब उसले केही डिस्टर्ब गर्यो होला होइन, त्यो महावीर
के भयो त अब? होला होइन, म तपाईँलाई देखाइदिन्छु होला भन्ने कुरा छैन यहाँ। खै भिडियो ल्याउनु त
होइन, त्यस्तो त म पनि कति देखाउँछु देखाउँछु नि।
होइन, उहाँकै भिडियो देखाउँछु भन्दैछु त मैले त अरू कुरा अफवाहको कुरा गर्दैछु र मैले प्रश्न उठाइसकेपछि मैले पुष्टि हुने कुरा त गर्नु पऱ्यो नि त यहाँ त। यहाँ हेर्नुहोस्, अब मान्छेले के भनेका छन् भने उन्माद लाग्दैछ, मातिँदै हुनुहुन्छ उहाँ भनेर मान्छेले उहाँलाई सचेत पनि गराएका छन् कि उहाँ पटक पटक रिसाएको भिडियो यति बेला आइसकेपछि जनताले अब त उहाँलाई माफ गरिदिनु हुँदैन, अब उहाँ पनि जनताले पत्याए भनेर धेरै भाउ खोज्न थाल्नुभयो भनेर मान्छेले चाहिँ व्यङ्ग्य गरेका छन्। ल यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, यता यता देखाइदिनु त मलाई, यता देखाइदिनुहोस् त मलाई। तपाईँ राम्रोसँग हेर्नुहोस् है हजुरले, यो भिडियोमा उक्त युवालाई कतिको असहज, अप्ठ्यारो, अपमानित फिल भयो होला, मलाई बताउनुहोस् आज त्यो कुरा। कि उहाँलाई माफ गरिदिनु पर्ने हो जे गरे पनि? महावीर पुनलाई 560वटा किताब बेच्नु भएको छ उहाँले, हिजोको कुरा हो यो चाहिँ, केही समय भनौँ न भयो। ल यसमा आवाज छै छैन? ल भन्नुहोस् मलाई, केही नराम्रो बोलेको छ उहाँले? कमेन्ट हेर्नुहोस् त्यहाँ।
अब सुन्नु सुन्नु सुन्नु, उहाँले गरेको यो देखेँ मैले, हेरी पनि होइन। जुन भिडियो चाहिँ अब उहाँप्रति आक्रोश पोखेको नि थाहा भयो मलाई होइन। हो चाहिँ के भन्दा ख्याम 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 गरिरहन्छ क्या त्यहाँ मान्छेले महावीर पुनलाई। अनि ऊ त अब उसलाई त केही लिनु दिनु छैन होइन। अनि अब त्यो धेरै तनाव गराइसकेपछि अनि अब मान्छे यो चाहिँ कमी कमजोरी नै हो भन्छु म पनि होइन।
होइन, ल ल क्याउ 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 गरे, अनि अर्की युवतीले चाहिँ के उनलाई शीतल बनाइन् त्यसो भए?
ऊ त ग्राहक हो नि, मेरो कुरा बुझ्नु न, त्यो हुन नि सक्छ, हुन नि सक्छ त्यो।
शीतलता देखिन् त्यसो भए? अनि युवतीसँग फोटो खिच्दा चाहिँ बडो ह्याप्पी देखिनुहुन्छ, हेर्नुहोस् तपाईँ।
ल ल यहाँ यो समानुपातिको कोटा छ नि, समानुपातिको कोटा है।
होइन त्यो कुरा नगर्नुहोस् न, म कुरा गर्दैछु महावीर पुन कि माथिएका हुन्,
होइन, मैले भने त यो कमी कमजोरी हो भनेर।
कमजोरी हो भएको।
कमी कमजोरी। अब यो दिमाग छ नि, कतिखेर कहाँ चल्छ भन्ने कुरो कसैलाई पनि थाहा हुँदैन।
अघि त भन्दै हुनुहुन्थ्यो त्यो फरक कुरा, अघि भन्दै हुनुहुन्थ्यो कि
मान्छे झुन्डेर मर्छ नि थाहा छ, राम्रो मान्छे झुन्डेर मर्छ अब है। त्यो यो दिमागले सेन्स गुमेको अवस्था हो त्यो
शेष घुमेपछि है, ए उहाँको शेष घुमे त्यसो भए।
होइन। त्यो धेरै टकटक गरेपछि त सेन्स पनि गुम्छ नि।
ए तपाईँ के भन्नुहुन्छ डाक्टर साहब आज? वैज्ञानिक महावीर पुनको शेष घुम्यो, ओहो अरे
हो नि। अब त्यो चाहिँ हुन्छ चाहिँ के भन्दाखेरि अब धेरै मान्छेले भिड गरिसकेपछि होइन दिक्क लाग्यो होइन, सेन्स गुम्यो, सेन्स गुम्यो, किताब पनि नकिन जा भनेर हुत्याइदिए।
जा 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 भन्नुभयो होइन। अनि युवतीसँग त हाँस्दै पठाइदिनु भयो फेरि,
अब युवतीसँग त अर्कै आक्रोश हुन्छ, आकर्षणै अर्को हुन्छ।
तपाईँको पनि त्यस्तै हुन्छ।
महादेव त ल मेरो त के हुने हजुर, मलाई त्यो आवश्यकतै छैन। म दिनमा चाहिँ यहाँ कति महिलालाई चाहिँ उपचार गर्नुपर्छ मैले होइन।
उपचार गर्नु चाहिँ फरक बाटो भयो, मैले कुरा गर्दैछु आकर्षण
मलाई त्यस्तो महिलाप्रति आकर्षणै छैन, आकर्षणै छैन मलाई। तपाईँले बुझे जस्तो होइन, म एकदमै कट्टर मान्छे हो।
भनेपछि यो समस्या रहेछ त्यसो भए। त्यसमा त यो रोग हो नि डाक्टर साहब, आकर्षण नहुनु,
म आकर्षणै मान्दिनँ, म त रिसाइदिइहाल्छु, म रिसाइहाल्छु।
आकर्षण नहुनु त रोग हो नि, रोग। हजुर, त्यो त आकर्षण नहुने रोग होइन र।
अलिक ठुल्ठुलो कुरा गर्छ, म महिला हुँ भनेर होइन, फुर्ती फार्ती गर्छ होइन, मलाई त्यो रिस उठिहाल्छ त्यो। म बरु गरिब महिला, दुःख पीडा पाएको महिला, उपचार गर्न सकिनँ हजुर होइन भन्यो भने बरु म खुसीले बरु आफूले सक्ने आफूले गर्ने, नसक्ने 2-4 हजार दिएर उपचार गरेर भनेर पठाइदिन्छु।
कतिलाई गर्नुभएको छ अहिलेसम्म फ्रीमा उपचार?
हजारौँलाई
अनि पैसा दिनुभएको छ कतिलाई? दिएर पठाउनु भएको छ उल्टो?
दिएर पठाएको
भन्नुभयो भर्खर उपचार गरेर फेरि पैसा दिएर पठाउँछु भन्नु भने कतिजनालाई गर्नुभएको छ?
हो, भाडा पनि दिएर पठाएको हजारौँ हजारलाई।
मतलब उपचार त फ्रीमा हजार हजार है। कति वर्ष भयो हजुरले यो डक्टरी पेसा?
47 वर्ष
47 प्लस 47 प्लस 13 60 हुन्छ होइन?
वर्ष भयो, वर्ष भयो।
13 वर्षदेखि उपचार गर्नुहुन्छ?
हो, 13 वर्षदेखि सिकेको, यो सिकेको यो त डाक्टरको भयो, त्यो त भर्खरै हो होइन।
13 वर्षदेखि तपाईँ डाक्टर? ए
13 वर्षदेखि नै म आयुर्वेदको काम गर्दैछु, मेरो उमेर 13, त्यहाँ काम गर्ने नोकर जस्तै क्या काम गर्ने बसे हुन्छ नि सिक्नलाई। पहिले त यो पनि धेरै गाह्रो छ नि यो आयुर्वेदको काम गर्न, कुट्नुपर्छ, पिस्नुपर्छ, किताब पढ्नुपर्छ, कहाँ त्यसै हुन्छ र हजुर। त्यहाँमाथि मलाई त अब अस्ति तपाईँले सबै कुरो थाहा पाइहाल्नुभयो होला, थाहा पाउनुभयो अस्ति?
थाहा पाएँ।
मैले कहिले भने आफूले भने मैले?
भद्रकुमारी घलेसँगको तपाईँको यो प्रेम, उहाँ तपाईँको आमा तपाईँलाई पढाएको, तपाईँलाई उहाँले
हो हो,
सब कुरा देख्दैछु मैले तपाईँलाई, बुझ्दैछु, भोग्दैछु।
भर्खर बुझ्दै हुनुहुन्छ।
तर
मैले त्यो खबर बुलेटिनको भाइलाई कहिले पनि भनिनँ, एक दिन आफै हुन्छ यो आफ्नो काम। मैले यो चाहिँ औषधि उपचार भनेर अहिलेसम्म प्रचार गरेर थाहा छ तपाईँलाई? अहिलेसम्म मैले गरेकै छैन। यत्रो मिडियामा बोल्ने मान्छे अरूले भए त कति गर्छ होला नि त। म कहिले पनि गर्दिनँ।
हस्, समयको लागि डाक्टर साहब धन्यवाद है।
हस्, नमस्कार हजुर, धन्यवाद।